अरू यस्तै यस्तै नयाँ नयाँ भिडियोहरूको लागि विकास घिमिरे न्युज च्यानल सब्सक्राइब गरिदिनु होला र छेउमा भएको बेल आइकन पनि।
बेला म चितवनमा आएको छु र चितवनबाट तपाईँहरूमाझ यो एउटा भिडियो सार्वजनिक गर्दैछु। रन्जना मैनालीलाई मैले आफ्नै दिदी सम्झेर गरेका मनका कुराहरू आज उहाँले फेसबुकमा राखिरहनु भएको छ। यसले के साबित गर्न खोजिरहनु भएको छ उहाँले भनेर उहाँ पुनः आज मिडियामा आउनु भएको छ र उहाँले ती कुराहरूको जवाफ दिँदै हुनुहुन्छ रन्जना मैनालीलाई। दर्शकवृन्द, यो भिडियोलाई पुरा हेर्नुहोला। पुरा हेरिसकेपछि तपाईँको मनमा लागेको कुराहरू कमेन्ट बक्समा लेख्नुहोला, के भन्न चाहनुहुन्छ, कहाँदेखि हेर्दै हुनुहुन्छ। म अब यो सरसर्दै पढ्छु र यसको जवाफ उहाँसँग माग्ने कोसिस गर्छु। पहिले त म तपाईँलाई स्वागत गरेँ, स्वागत छ।
धन्यवाद।
कस्तो सन्चै हुनुहुन्छ?
ठिकै छु अहिलेसम्मको लागि।
जस्तो पहिलो भेट र अहिले भेटमा धेरै फरक भयो, अलिकति दुब्लाउनु भएको छ कि कस्तो जस्तो लाग्यो मलाई।
अब स्वास्थ्यको कारणले गर्दाखेरि होला, घटिरहेको होला त्यो अब।
पहिलोभन्दा अलि केही अब चाहिँ अलि फ्रेस महसुस गर्नुभएको छैन?
हजुर।
अलि धेरै दिन भइसक्यो नि, एक महिना लगभग।
फ्रेस हामीलाई अब दाइ आफ्नो घरमा हुनुहुन्न, कहीँ जानुभएको छ कि भन्ने अझै पनि लागेर अब आउनुहुन्छ कि त्यही मात्र आशमा बसिरहेको अब हामी मान्छे अब उहाँ अब हुनुहुन्न भनेपछि अब हामी के गर्ने त भन्नेमा मात्र जतिखेर पनि अब दिन रात भनेर त्यतिकै बसिरहेको हुन्छौँ हामी सधैँ।
हजुर।
झन् यस्तो बेलामा यस्ता मेसेजहरू घरभित्रका सानो सानो कुरा मेसेज आएको कारणले गर्दाखेरि अलिकति दुःखहरू भित्रभित्र बाहिर बाहिर अरूलाई देखाउने दुःखभन्दा भित्रको दुःख, धिक्कार, मैले किन यो मान्छेसँग यसरी गरेछु, मेरो मनको कुरा एउटा दिदी सम्झेर छ्या मेरो जिन्दगी म यस्तो मान्छेलाई विश्वास गरेर बसेको रहेछु भन्ने आफूले आफूलाई नै थुकिरहेको छु म। अरूलाई थुक्नु सट्टा पनि आफूलाई नै मेरो गिल्टी फिल एकदम एकदम भित्रबाट मैले यस्तो मान्छेलाई मैले विश्वास गरेको रहेछु कि जुन मान्छेले मलाई आफ्नो कहिले पनि सोच्नु भएको रहेनछ उहाँले।
गिल्टी फिल गर्नुभएको छ होइन? उहाँले लेखेको जस्तो सम्बन्ध अहिले घरमा छ कि अलिकति सुमधुर भइसकेको छ अवस्था के छ?
यो सम्बन्ध उहाँले आज यो कुरा उहाँको स्ट्याटस अब जुन उहाँले मेसेज राख्नु भएपछि यो कुरो बाहिर सार्वजनिक भएको हो, यो कुरो घरभित्रको कुरा थियो। उहाँ नेपाल आउनुभन्दा अगाडि नै यो सल्भ भइसकेको कुरा थियो। जुन हामी सासु ससुरा जो हामी अब दाई हुनुहुन्थ्यो त्यो टाइममा हाम्रो सल्भ भइसकेको कुराहरूलाई उहाँ राम्रो भएर हाँसी खुसी भएर म हेटौँडा बस्दै आइरहेको थिएँ। म चाहिँ
यो म्यासेजलाई पढेँ, तपाईँकै अगाडि नै पढ्छु है त। तपाईँलाई सम्बोधन गर्दै अस्मिता मेरी देउरानी भनेर लेख्नु भएको छ। हामी साइनोले देउरानी जेठानी भए पनि एक अर्काका लागि साथी जस्तै, अझै भनौँ दिदी बहिनी जस्तै। यो त एकदम ठिक हो।
यो एकदम धेरै नै ठिक हो। उहाँलाई मैले मेरो जेठानी भन्दा नि मैले दिदीको एउटा ठाउँ दिएको थिएँ उहाँलाई।
अब यहाँ लेख्नु भएको छ, तिमीले मलाई तिम्रा हरेक कुरा अनि मैले तिमीलाई मेरा हरेक कुराहरू सेयर गर्थ्यौ नि है भनेर लेख्नु भएको छ। सबै कुराहरू सेयर गर्नुहुन्छ।
सेयर गर्थेँ म त सानो सानो कुरा पनि सेयर उहाँसँग गर्दै आएको थिएँ। उहाँले नि मलाई भन्नुहुन्थ्यो अस्मिता यस्तो उस्तो। मैले उहाँलाई दिदी अब यस्तो हो, मलाई त म भर्खर नयाँ बिहे गरेर आएको मान्छे हो, अब मैले बुझ्दिनँ, उहाँले मलाई बुझ्नुहुन्न भन्ने कुरा गर्थेँ मैले। मलाई मनमा लागेको कुरा मैले किनभने मेरो मम्मी बाबालाई भनेर मैले उहाँलाई टेन्सन दिन मिल्थेन। मैले मेरो बहिनी, मेरो नि त बहिनी आफ्नै बहिनी छन्, मैले उसलाई भन्न सक्थेँ होला, उसलाई पनि मैले भनेर टेन्सन दिन सक्थिनँ। मैले अब घरभित्रको मान्छे को हो त्यो पनि मैले निर्मला दिदीलाई भनेर पनि मैले टेन्सन आफ्नो पोख्न सक्दिनँ, किनभने उहाँ पनि आफ्नै घरको मान्छे दिदी हुनुहुन्थ्यो, उहाँलाई पनि चित्त दुख्ला केही होला। तर मेरो कुरा गर्ने भने त रन्जना मैनाली दिदी नै हुनुहुन्थ्यो नि त।
ठिक छ।
मैले उहाँलाई कुरा राखेको थिएँ यिनीहरू।
अब यहाँनिर अब फेरि त्यहाँ तल पनि फेरि त्यस्तै कुरा लेख्नु भएको छ। मलाई थाहा छ हामीले एक अर्कालाई भेटेका थिएनौँ, सायद जति बुझ्नुपर्ने थियो त्यति बुझेका पनि थिएनौँ होला, तर पनि हामीले जति बुझ्यौँ एक अर्कालाई त्यति कुरा सेयर गर्थ्यौँ। तिमी र मैले पहिला कुरा गर्दा र अहिले तिमीले मिडिया मार्फत जे जे भनेकी छौ ती कुराहरूमा मैले आकाश पातलको फरक पाएँ। तिमीले मिडिया मार्फत लगाएका सबै आरोप त मैले मानसपटलमा राखेको छैन, जति कुराहरू मेरो मनमा लागेको छ ती कुराहरू तल लेख्नु भएको छ, ती कुराहरू तल छ भनेर यसरी गर्नुभएको छ। भनेको मतलब पहिला चाहिँ एकदमै फ्यामिलियर तरिकाले साथीको भावनाले कुराकानी हुन्थ्यो, तर अहिले चाहिँ तिमीले मिडियामा मेरो बदनामी गर्ने किसिमले नभा नभाका कुराहरू मिडियामा गरिरहेकी छेउ भनेर एउटा तपाईँलाई इङ्कित गर्न खोज्नु भएको छ यहाँनिर।
हो, म मिडियामा आएँ, मैले मिडियामा उहाँलाई भनेँ, मैले के भनेँ भने उहाँ नेपाल आउनु भएपछि दाइसँग गरेको व्यवहार र हस्पिटलमा गर्नुभएको व्यवहार, मैले उहाँलाई पहिला अगाडि मैले हरेक ठाउँमा भनेको छु कि हामी दुईजनाको रिलेसन राम्रो थियो, हामी दिदीबहिनी जस्तो थियौँ, हामी मिल्थ्यौँ। रवि दाइले मलाई सधैँ बोल है बोल, राम्रो बोल्न पर्छ, दिदी मान, जे कुरा सेयर गर्नु छ गर, अरूसँग भन्दा पनि आफ्नो दिदीसँग सेयर गर्नुपर्छ, ऊ पनि तिम्रो आफ्नै दिदी हो, तिमीहरू दुईजना बाहिरको मान्छे भएको कारण तिमीहरू कुरा मिल्छ भनेर दाइले मलाई भन्नुहुन्थ्यो। त्यो कारणले गर्दा म उहाँसँग कुरा सेयर गर्थेँ। मिडियामा मैले नभएको उहाँलाई मैले यो कुनै पनि नभएको कुरा केही पनि गरेको होइन, यो हरेक मान्छेको आँखाले देख्न सक्ने कुरा हो। किनभने हस्पिटल त म एक्लै थिइनँ होला नि त, मैले रवि दाइलाई लिएर गएको थिएन होला नि त, हामीलाई चिन्ने मान्छे मात्र हस्पिटल हुनुहुन्थेन होला नि त, दुनियाँ हुनुहुन्थ्यो त्यहाँनिर, सबैजनालाई आँखाभरि आँसु सबैजना निकाल्नु भएको थियो। रन्जनाको हात देऊ भन्दाखेरि उहाँले दिनु भने त्यो मैले मात्र देखेको थिइनँ होला नि त, मैले के यो कहानी त बनाइनँ होला नि त। मलाई पनि मेरो घर टुट्छ आज भोलि नराम्रो हुन्छ, म एउटा केटी मान्छे भएर म एउटा केटी मान्छेलाई पनि मैले आरोप लगाउन सक्दिनँ होला नि। उहाँ मैले कहिले पनि भनेको छैन उहाँको हातले हत्या गर्नुभयो भनेर, उहाँको कारणले गर्दाखेरि आत्महत्या भयो दाइले भनेको छु नि त मैले बारम्बार। उहाँको रिलेसन पहिला कस्तो थियो के थियो भन्ने मलाई थाहा थिएन नि त। मैले त एउटा आफ्नो दिदी सम्झेर, एउटा जेठानी घरको एउटा मूल मान्छे हो, सासू पछिको सासू हो नि त उहाँ भने त, त्यो सम्झेर मैले उहाँलाई घरको कुराहरू राखेको थिएँ, जुन मैले विश्वास गरेँ, आँखा चिम्लेर गरेँ। जुन मैले अहिले यो मेसेज देखाएर उहाँले यो प्रुफ गर्न के खोज्नुभयो त? उहाँले यो मेसेज देखाएर के प्रुफ गर्न खोज्नुभयो कि यो कारणले गर्दाखेरि रवि दाई बित्नुभयो त? कि यो मैले गर्न पर्ने कर्तव्य हो, रवि दाईलाई उहाँ हस्पिटलमा गएर रन्जना बनेर मैले हात दिन पर्ने कि यो मेरो कर्तव्य हो त? होइन नि त। यो मेसेजले के प्रुफ भयो? यो के देखाउँछ भने उहाँले रवि दाईलाई टुटाउनु भयो, अब मलाई टुटाउँछु, अब म यो घरबाट पनि विच्छेद हुन्छु भन्ने यो मेसेजले प्रुफ गर्न सक्नु। मैले उहाँलाई नि एकदम जमिन आकाश जमिनको फरक पाएँ उहाँमाथि पनि।
ठिक छ, अब मैले फेरि अब तलतिरको यहाँनिर उहाँले क्रमबद्ध रूपमा 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 4 नम्बर गरेर तपाईँलाई धेरै कुराहरू भन्नुभएको छ। यी कुराहरू यस्ता छन् कि तपाईँलाई कतिपय कुराहरू सम्झाएर, कतिपय कुराहरू अलिकति सचेत बनाएर होइन, कतिपय कुराहरू त्यस्ता किसिमले यहाँले लेख्नु भएको छ। यी कुराहरूमै अब केन्द्रित रहौँ। 1 नम्बर भनेर लेख्नु भएको छ, अहिले तिमीले भनेअनुसार मेरो पढाइका लागि तिमीले आफ्नो गर गहना सबै बेचेर रित्तो हुनु परेछ र त्यो साँच्चीकै सत्य थियो भने तिमीलाई धन्यवाद दिन मैले पढेका शब्दहरू कमै हुन्थे, तर हामीबीच पहिला भएका कुराहरू सम्झिँदा तिमीलाई के लाग्छ? अहिले जे जे आरोप प्रति आरोप म माथि लगाएकी छौ, के त्यो सब सत्य छन्? तिमीले बिर्स्यौ होला, तर मैले बिर्सेको छैन। मलाई तिमीले कुनै दिन भनेकी थियौ, बुबाले यस्तो भन्नुभएको थियो। यहाँ बुवाले भनेको कुरा भनेर सायद यो कोष्टमा लेख्नु, तिम्रो बुढो पढाउन पर्यो भन्दै मेरो गहना बेचिदिनु भयो, तिलहरी चाहिँ पैसा कम आउने भएकोले बेचेको छैन। ल अब भन, कुन कुन कुरा सत्य थिए, तिमीले अहिले गरेको वा पहिले मसँग गरेको भन्ने कुराहरू छ। ल यो क्लियर पार्नु।
यो कुरा उहाँले भन्नुभएको सत्य हो। अब मैले उहाँहरूसँग गरेको कुरा सत्य हो, तर कुन बेलामा मैले भनेको थिएँ, म रिसको बेलामा भनेको थिएँ यो कुरा उहाँलाई। म एउटा घरको नयाँ बुहारी, जुन अब मलाई पनि त रहर लागेको हुन्छ, राम्रो लगाउँ, मिठो खाउँ, राम्रो गरौँ, मलाई पनि त रहर हुन्छ नि, एउटा जमाना अनुसारको मलाई पनि त हिँड्न रहर हुन्छ, हरेक कुरामा मलाई पनि रहर हुन्छ। मैले भनेको कुरा सासु ससुराले बुझ्नुहुन्थेन होला, सासु ससुराले भनेको कुरा मैले नबुझ्ने सिचुएसन, घर परिवार, म त भर्खर बिहे गरेर आएकोले गर्दाखेरि यस्तो हुन्छ होला भन्ने मैले सोच्दै थिइनँ नि त। उहाँले पनि बुहारीले यो गरोस् भन्ने उहाँहरूको सोचाइ थियो होला, मैले पनि उहाँहरूले पनि केही सोचाइ थियो होला, अब बुहारीले यो यति आएको छ, यो बुहारीले यतिको गर्दै भए पनि हाम्रो मन आनन्द हुन्छ नि त भन्ने उहाँहरूको सोचाइ थियो होला। हामी दुईजनाको सोचाइहरू मिलेन होला। जुन कुरा मैले उहाँहरूलाई, जुन कुरा उहाँ घरको जेठी बुवालाई मैले राखेको हो नि त, मैले बाहिरको मान्छेलाई कुरा राखेको होइन नि त। यदि मैले यो कुरा बाहिरको मान्छेलाई राखेको भए मेरो घर बिग्रिन्थ्यो नि त। उहाँलाई राखेर मेरो घर सप्रिन्छ कि, बुवा मम्मीलाई सम्झाउनुहुन्छ कि, आज अब मलाई सम्झाउनुहुन्छ कि भनेर मैले यो कुरा राखेको हो नि त। अनि जब यो सुनको कुरा गर्नुभयो, मेरो बुढालाई, मेरो हो नाम त मेरो बुढाको लागि भनेर राख्नुभयो, तर बुझ्दै जाँदाखेरि उहाँको पढाइको लागि रहेछ नि त।
उहाँको मेरो सुन मात्र होइन, घर पनि राख्नु भएको छ, जग्गा राख्नु भएको छ, सबै थोक राख्नु भएको छ उहाँको पढाइको लागि। हेर्नु त सुन त एउटा सानो कुरा, मलाई त बुवाले बनाइदिन्छु भन्नुभएको थियो, हुन्छ पनि मैले भनेको छु। अब पनि यदि यो कारण नभएको भए अबको आउने लगायत मलाई बुवाले हालिदिनु पनि हुन्थ्यो। मेरो बुवा ससुरा त्यतिसम्मको पनि हुनुहुन्थेन, एउटा बुवालाई तल एउटा बुवालाई माथि गर्ने पनि एउटा कसैको पनि हुँदैन, सबैलाई रहर हुन्छ आफ्नो बुवाले राम्रो गरोस् भन्ने हो। मेरो बुढालाई त जब 15,000 लाग्थ्यो भने उहाँलाई त 15 लाख रुपियाँ लाग्थ्यो। त्यो पनि त जुटाउनलाई एउटा कृषि जस्तो मान्छेलाई जुटाउन धेरै गाह्रो हुन्थ्यो। बुवाहरूले सायद त्यो सोच्नुभयो होला, मलाई नराम्रो लाग्यो किनभने म एउटा नयाँ बेहुली थिएँ नि त त्यो घरको, त मलाई त रहर थियो नि त, भर्खर बिहे गरेको मान्छे मलाई लाउन रहर हुन्थ्यो। तर त्यहाँनिर मैले उहाँलाई मनको कुरा भनेको हो नि त, विश्वास गरेर एउटा दिदी जस्तो मान्छेलाई र सम्भव गरेर एउटा घरको ठुलो मान्छे, सासू पछिको सासू, घर मिलाउने मान्छे भनेर मैले उहाँलाई कुरा राखेको थिएँ नि त। एउटा ठुलो, धेरै ठुलो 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 भन्दा पनि ठुलो विश्वास। दाइ जब दाइले मलाई अब यस्तो मलाई सपोर्ट गर्नुभएको छ भने त दिदीले नि त मलाई सपोर्ट गर्नुहुन्छ नि भनेर मैले राखेको कुराहरू हुन् यिनीहरू।
जस्तो अब तिमीले मेरो पढाइका लागि गरगहना धितो राखेको भए तिमीलाई धेरै धेरै धन्यवाद भनेर भन्नुभएको छ।
हजुर, उहाँले मलाई धन्यवाद यति
भनेको मतलब उहाँलाई अझै विश्वास रहेनछ तपाईँ उहाँको पढाइको लागि त।
उहाँलाई विश्वास गर्नु भएको रहेनछ, यो आँखा चिम्लेर विश्वास गर्नु हजुरको लागि भनेर पठाएको पैसा हो यिनीहरू। उहाँको त झन् मेरोभन्दा एकदम धेरै नै थियो त।
त्यो गरगहना धितो राखेरै उहाँलाई पैसा पठाएको थियो, त्यो सत्य कुरा हो।
हजुर, यो सत्य कुरा नै हो, उहाँको लागि भनेर पैसा पठाउनु भएको हो बुवाले। जबकि बुवाले एकचोटि भन्नु भएन रन्जना तिम्रो सुन पनि राखेर बेचेर पढ भनेर। हेर्नुहोस् न यहाँनिर, किन म नेपालमा उहाँ ऊ अस्ट्रेलियामा भएको मान्छेलाई गाह्रो नहोस् भनेर उहाँले गर्नुभएको त हो नि।
ल अब 2 नम्बरको बुँदामा जाउँ है त। 2 नम्बरमा लेख्नु भएको छ, तिमीले अहिले भनेअनुसार हाम्रो सानो र सुखी परिवार, त्यसमा कुनै दुई मतै छैन, तर तिमीले अहिले यस्तो भनेको सुनिरहँदा मलाई तिमीले भनेका एक दुई कुरा याद आए। तिमीले भनेका कुरा तिम्रै शब्दमा, तपाईँले भनेको कुरा अब यहाँ लेख्नु भएको छ, मलाई त्यो घरमा बस्न मनै छैन, म माइत बस्छु, बुढो गत्तिलो परेर मात्र हो, परिवार चाहिँ खत्तम हो भनेर भन्नुभएको छ।
हजुर हो, यो एउटा कुरो। म जब अब बिरामी थिएँ त्यो बेलामा अब मलाई नराम्रो लागेको थियो, त्यो बेलामा मसँग हुन पनि मेरो हस्बेन्ड हो, उहाँ हुनुहुन्थेन, उहाँ टाढा हुनुहुन्थ्यो। मलाई अब उहाँको अब घर परिवारमा अब कृषिको कारणले गर्दाखेरि अब गाईहरू हेर्न पर्ने हुन्छ, खेतीपाती गर्नुपर्ने हुन्छ, त्यो समय मलाई दिन सक्नु भएन बुवाहरूले। अब मेरो मामा घर नजिक भएको कारणले गर्दाखेरि, अब नजिक होइन एकदम धेरै नजिक भएको कारणले गर्दाखेरि अब जाऊ ओर बस भन्दाखेरि त्यो बेलामा सायद म एकदमै धेरै गाह्रो भएको भएर होला सायद मैले उहाँलाई यो कुरा राखेको थिएँ। उहाँ मैले त मेरो हस्बेन्डबाटको साथले म त बसेँ नि त, उहाँहरूको पनि त अनि राम्रो थियो नि त, साथ त दिन पर्ने थियो नि त, उहाँले दिनु किन भएन त? यस्तो बेलामा नि अझै किन साथ दिनु भएन त फ्यामिलीलाई? म त मेरो घर, म त मेरो हस्बेन्डले गर्दाखेरि त म बसिरहेको छु नि त अझै पनि।
जस्तो अब यो छ नि, बुढो गत्तिलो तर परिवार चाहिँ खत्तम हो भनेर भन्नुभएको रहेछ तपाईँले।
हजुर,
जस्तो यो कस्तो सिचुएसन अलिकति त्यहाँनिर?
यो सिचुएसन म भन्छु हजुरहरूलाई, यो क्लियर गर्छु। म बिरामी भएको थिएँ त्यो बेलामा, अनि त्यो बेलामा हाम्रो धान पनि भित्राउन पर्ने थियो। त्यो कस्तो थियो भने धान पनि एकदम यसपालिको सायद दसैँ नै लगाएको भएर होला धान पनि आएन। त्यो बेलामा मान्छे लगाएको थियो, म त्यही दिन जचाउन जान पर्ने थियो। अनि मलाई अनि रवि दाई फेरि उहाँको दिदीको इङ्गेजमेन्टको दिन कुरा, रवि दाई इङ्गेजमेन्टमा जानुभयो। अनि दाइले मलाई लिएर जान्छु भन्नुभएको थियो। अनि दाइले मलाई फोन गरेर अस्मिता म जान सकिनँ भन्नुभयो। अनि मम्मी अब खेतमा खुवाउन ओर्न गर्न पर्यो। मैले फेरि म खेतको केही पनि हेर्ने ओर्ने गर्दिनँ है, मलाई त्योपट्टिको यो इन्ट्रेस्ट भन्दा पनि त्योपट्टिको मलाई थाहा पनि थिएन, थाहा पनि छैन, त्यही भएर बुवाहरूले मलाई लगाउनु भएन। अब म बिरामी थिएँ अनि भ्याउनु भएको थिएन, त्यो कारणले गर्दाखेरि म आउन परेको थियो। अनि म बुवा मम्मीसँग आएको थिएँ, अनि मामाको बुवा मम्मीसँग बुवासँग आएको थिएँ। त्यो कारणले गर्दाखेरि मलाई अब हुन्छ नि, अब मलाई कस्तो नराम्रो लागेको थियो। मैले जुन उहाँलाई एउटा मेरो मनभित्रको व्यक्त गरेको कुरा थियो त्यो चाहिँ।
3 नम्बरमा लेख्नु भएको छ, अहिले तिमी लगायत सबै परिवारले मिडियामा भने अनुसार म दिदीको रुम छाडेर कसैलाई खबर नगरी श्रावण महिनादेखि बेपत्ता भएर छु र म कहाँ बस्छु त्यो कसैलाई थाहा नदिएको रहेछु। मैले गरेको कुरा मलाई राम्रोसँग थाहा छ, मैले कसलाई कसलाई जानकारी गराएको थिएँ, त्यो सबै प्रमाणहरू मसँग छन्।
र मैले जानकारी दिने मध्ये तिमी पनि एक हौ भनेर भन्नुभएको छ। तपाईँलाई पनि यो कुरा थाहा छ भनेर जानकारी दिनुभएको रहेछ।
हजुर, अहिले हजुरले मलाई भनिहाल्नुभयो यो कुरा, जुन कुरा कि उहाँ अब मैले थाहा भएको अनुसार मेरो हस्बेन्ड, मेरो सासू ससुरा हुनुहुन्थ्यो, त्यो असारको महिना थियो, असार साउन भदौ, सायद भदौको महिना होला। भदौको टाइममा उहाँले मम्मीलाई चाहिँ सरिसक्नु भयो बोनस दिइसक्नु भएको रहेछ रुमको लागि, दिदीको घरमा छोड्ने भनेर। दिदीलाई पनि थाहा रहेनछ पहिला छोड्ने भन्ने कुरो। अनि पछि मम्मी मैले दिइसकेको छु, बोनस दिइसकेको, म सर्ने हो भोलि सर्ने हो, अघिल्लो दिन भन्नुभएको छ भोलि सर्ने भनेर। जबकि घरको कुरा केही पनि थाहा छैन कि कहाँ सर्ने, के सर्ने, कसो सर्ने भन्ने कुरा केही पनि थाहा छैन। उहाँले पछि जानकारी गराउनु भयो होला कहाँ सर्यो के सर्यो भन्ने कुरा, त्यो मलाई केही पनि राम्रोसँग थाहा छैन। तर यति कुरा मलाई थाहा छ कि उहाँ भोलि सर्नु थियो, अघिल्लो दिन घरमा जानकारी गराउनु भयो, तर कुन ठाउँमा बस्ने भनेर सासु ससुरा कसरी जानकारी गराउनु भएको थिएन। जबकि सासु ससुरा भनेको घरको एउटा सदस्य मान्छे, एउटा मान्न पर्ने मान्छे, एउटा ठुलो बडा मान्छे, उहाँलाई यो ठाउँमा म बस्दैछु बुवा, म बस्नु कि नबस्नु, मलाई यस्तो गाह्रो भएको थियो भने पहिला उहाँले जानकारी दिन पर्ने थियो नि त। तर उहाँले त्यो जानकारी दिनुभन्दा पनि अगाडि बोनस दिइसकेपछि मात्र जानकारी गराउनु भएको हो कि उहाँले चाहिँ, त्यति चाहिँ मलाई थाहा छ। बोनस दिइसकेपछि भोलि सर्नु थियो भने अगाडि चाहिँ बल्ल दिइसकेपछि, अब बोनस दिइसकेपछि नसर भन्ने कुरा त भएन। उसको चाहनाले त बुवाले त्यो माथि पहिला पनि पहिला भन्नुभएको थियो अरे कि।
जस्तो अनि अब सरिसकेपछि चाहिँ तपाईँले फेरि यहाँनिर किन त्यति नजिक सर्नु भएको, अलिक टाढा सर्नु पर्थ्यो नि, थाहा पाउँथे भनेर यसरी भन्नुभएको छ क्या।
हो हजुर, यो मैले भने रहेछु, मलाई नि अब अहिले गएर प्रमाण राख्नु भएको छ। हो, मैले किनभने सरिसकेपछि किन नजिक सर्नु त, त्यही गाह्रो भएको भएर होइन र।
ए
अब मानौँ न उहाँलाई गाह्रो भएको भएर त थियो होला नि त, किन नजिक बस्नु त, नजिक बस्नु त एउटै घरमा बस्यो भने मान्छेले देख्दाखेरि पनि, दुनियाँले देख्दाखेरि पनि यिनीहरू नजिक नजिक बसेको छन्, एउटा अब एउटा घरमा बस्नलाई यिनीहरूलाई के गाह्रो भएको रहेछ भनेर मान्छेले त्यो मेसेज पनि मैले लेखेको थिएँ त्यहाँनिर, उहाँले डिलिट गर्नुभएको भयो।
सरेको
त्यो चाहिँ सायद आफू राम्रो अब गर्नको लागि त्यो डिलिट गर्नुभयो होला मेसेज, मैले त्यहाँ लेखेको छु। अनि त्यसपछि सर्नु छ भने नजिक होइन टाढा सर्नु भएको भए हुन्थ्यो नि भने सरिसक्नु भएपछि भनेको कुरा हो, मैले सर्नुभन्दा अगाडिको कुरो होइन है फेरि यो।
सरिसकेपछि सर्ने सर्ने अलिक टाढा भन्दै
सरिसकेपछिको पनि आजको कुरो होइन, सरेपछि 2-3 महिनापछिको कुरो हो। त्यो पनि यो जुन मेरो यो बिरामी भइसकेको कुराको थियो, तिमीलाई थाहा नै छ होला अस्मिता म सरेको भनेर, जबकि उहाँले सोच्नु भएको थियो मलाई थाहा छ भनेर, मेरो मनको कुरा चोर्नको लागि उहाँले यो मेसेज राख्नुभएको रहेछ।
अब लेख्नु छ, दिदीसँग ठेगाना आदान प्रदान नभएको पक्कै होइन र त्यसको प्रमाण मसँग छँदैछ भन्नुहुन्छ। दिदीसँग चाहिँ ठेगाना यहाँनिर बस्छु उहाँ बस्छु भनेर चाहिँ त्यो भन्नुभएको रहेछ।
उहाँले मलाई के भन्नुभएको थियो भने दिदीको बिहेको दिनसम्म के भन्नुभयो, मैले त्यो रुम छोडेपछि दिदी भिनाजुसँग मैले आजसम्म बोलेको पनि छैन, दिदी भिनाजुसँग मेरो रिलेसन पनि छैन, दिदी भिनाजुलाई मैले के गर्छ कसो गर्छ भनेर मलाई थाहा छैन, भिनाजुले मेरो रुममा आएर भान्जाहरू छोडिदिनुहुन्छ मैले हेर्छु भन्नुभएको थियो। अनि यहाँ चाहिँ कसरी आयो त, प्रुफ त रहेछ त, मलाई किन झुट बोल्नु भएको त, मलाई त कति युज गरिरहनु भएको रहेछ हेर्नु न। जब कि दिदीले म छोडिदिन्छु भन्दाखेरि यो कुरा मलाई थाहा छ राम्रोसँग, निर्मल दिदीले मलाई भन्नुभएको थियो, दिदीले म तिमीलाई छोडिदिन्छु, दिदीलाई पनि थाहा छैन रुम कहाँ नै एक्ज्याक्ट दिदी आजसम्म जानुभएको थिएन त्यो रुममा। अनि दिदीले म छोडिदिन्छु तिमीलाई भन्दाखेरि छोड्नु भएन छ, अब हुँदैन पर्दैन भन्नुभयो होला। अनि मेरो भिनाजुको भान्जीसँग सँगै आउँदाखेरि भिनाजुले रन्जना र उहाँको भान्जीलाई ल्याएर एयरपोर्टसम्म छोडिदिनु भएको हो, उहाँ एक्लै आउनुभएको हो। उहाँहरूको बोलचाल रहेछ त, मलाई किन बोलचाल छैन भनेर मलाई चाहिँ युज गरिरहनु भएको त, आखिरमा रहेछ त, उहाँले चाहिँ मलाई किन झुट बोल्नु भयो त, जब कि भिनाजु र दिदीसँग मेरो बोलचाल छैन भनेर, बोलचाल त रहेछ नि त यहाँनिर त, किन उहाँले मलाई झुट बोलेर झुटमाथि झुट झुटमाथि झुट बोलेर उहाँले मलाई युज गरिरहनु भयो त। मैले पहिलाको कुरालाई केही पनि लिएको छैन नि त, मैले त नेपाल आइसकेपछि कुरालाई मात्र बोलिरहेको छु फेरि।
ल अब ठिक छ। अब यो 4 नम्बरमा उहाँले लेख्नु भएको छ, मेरो कलेज फी महँगो भएको कारणले घरको बुवा र माइतको बुवाले मलाई पैसा पठाउनु भएको थियो र मलाई राम्रोसँग यो पनि थाहा छ कि कसले कति पठाउनु भएको थियो भनेर। म अस्ट्रेलियामा हुँदा मलाई मेरो घरको बुवा र माइतको बुवा बाहेक अरू कसैले पैसा पठाएको छैन र कुरा आयो मेरो श्रीमानको, उहाँले त मसँग बार बार पैसा माग्नुहुन्थ्यो। ब्राकेटमा लेख्नु भएको छ, तिमीलाई चाहिने टी सर्ट पाइन्ट किन्नका लागि पनि मसँग पैसा माग्नुहुन्थ्यो, मेरो श्रीमानले पैसा माग्नुहुन्थ्यो मेरो श्रीमानले, तर मैले यसलाई नराम्रो मानेको थिइनँ र छैन पनि, किनकि तिमी त नयाँ थियौ घरका लागि भनेर लेख्नु भएको छ।
हजुर, यहाँनिर म नयाँ थिएँ भने त त्यो समयमा पनि त म नयाँ थिएँ होला त, उहाँले भन्नुभयो अनुसार। र मैले दाइको म्यासेज राम्रोसँग हेरेको छु। रन्जना दिदी, विवश रुवाली जो मेरो अहिले देवर हुनुहुन्छ, उहाँसँग अस्ट्रेलियन डलर विनेरीको नेपालबाट पठाएको होइन, डलर बाबुसँग मागिदिनु न, यति पैसा, यति पैसा मागिदिनु न, यो मान्छेसँग यति मागिदिनु भनेर म्यासेज छ।
जस्तो हामीले पनि इन्टरभ्यू लिएका थियौँ साथीहरूसँग, साथीमध्ये एकजनाको साथी जस्तो रविको एकजना साथीले पनि मैसँग भन्नुभएको थियो, उहाँले अझ मलाई स्क्रिनसट गरेको त्यो म्यासेज पनि देखाउनु भएको थियो।
हो, लिनुभएको छ, मसँग पनि छ, यहाँ विवश बाबुसँग पठाइदिनु भएको होइन।
हो, उहाँले त्यो प्रमाण देखाउनु भएको थियो, मैले पनि पठाएको छु भाउजूलाई पैसा भनेर भन्नुभएको थियो।
हजुर, पठाउनु भएको छ।
तर उहाँले चाहिँ बुवा र दुवै बुवाले, घरको बुवा र माइतको बुवा बाहेक अन्तबाट पैसा मलाई आएको छैन भन्ने कुरा गर्नुभयो।
हो, उहाँले भन्नुभयो नेपालबाट सायद उहाँलाई नगएको होला, तर अस्ट्रेलियन डलर देवरहरूलाई के भनेर बाबुले हाम्रो मेरो दाइले पठाउनु भएको छ भने मैले सक्यो भने रञ्जनाले यसै दिइहाल्छ पैसा, सकेन भने तँलाई तिर्ने काम मेरो हो भाइ, मेरो विश्वासले दिएँ भाउजूलाई पैसा भनेर उहाँले भन्नुभएको छ।
जस्तो अब पैसा रविजीले पनि माग्नु हुँदो रहेछ अस्ट्रेलियाबाट श्रीमतीसँग, होइन?
हजुर, मलाई टी सर्ट प्यान्ट किन्नको लागि कति लाग्छ र? 10,000, 20,000, 25,000, 50,000, 1 लाख करोड त माग्नु भएन होला नि त उहाँहरूले त। उहाँहरूको दुईजना बुढाबुढी सम्भव, यो त दुईजनाको कुरो हो नि त, यो मेरो कुरो होइन, मैले मागेको छैन नि त उहाँसँग। उहाँ जस्तो होइन नि त, म खुट्टा धोएको पैसा बुढाबुढीसँग बुढाबुढी घुमेको पैसालाई मैले मिडियामा ल्याउने कुरो होइन नि त।
जस्तो जस्तो
म त आफ्नो पनि युज गर्छु, अरूले दियो भने म खुसी भएर लिन्छु भने, तर मलाई यो दुईजनाको बिचको कुरा मलाई यहाँनिर राख्न पर्ने जरुरत छैन।
जस्तो अलिकति यहाँनिर के कतै कतै शङ्काको दृष्टिकोणले लेखेको जस्तो पनि लाग्यो क्या। तिमीलाई चाहिने टी सर्ट प्यान्ट किन्नका लागि पनि मसँग पैसा माग्नुहुन्थ्यो भनेको मतलब, तर यसलाई मैले कहिले नराम्रो सोचिनँ।
अनि मैले मागेको थिएँ त उहाँसँग पैसा, यो त रवि दाइले माग्नु भएको थियो, उहाँको बुढाबुढीमा दाइले पठाउनु भएको छ, उहाँले पठाउनु भएको त एउटा बुढाबुढीको यो रिलेसन हो नि त फेरि।
त्यो एउटा तपाईँलाई बहिनी सम्झेर रवि जो तपाईँको जेठाजुले
हजुर, रवि दाइले त मलाई रवि दाइले टी सर्ट प्यान्ट मात्र होइन, मलाई चक्लेटहरू, ठुलो ठुलो चक्लेटहरू, आइसक्रिम के उहाँसँग पैसा मागेर ल्याउनु भयो, त्यो मलाई कहाँबाट ल्याउनु भयो त्यो मलाई थाहा भएन नि त। दिन त मलाई दिनुभएको थियो नि त दाइले, एउटा माया गरेर बहिनी सम्झेर, तर मलाई कहाँबाट आयो दाइ, कसले लिएर आउनुभयो दाइ भनेर त मैले कहिले सोधिनँ।
बहिनी सम्झेर, तर यहाँले फेरि भन्नुभएको छ तर मैले यसलाई कहिले नराम्रो रूपमा लिएको छैन भनेर।
हजुरले त मलाई नेगेटिभ सोचेरै त बस्नु भएको रहेछ नि, यो प्रुफसहित त राखिरहनु भएको रहेछ आजसम्म। यो आजको म्यासेज होइन नि त, 2-3 महिना अगाडिको म्यासेजलाई, 3-4 महिना अगाडिको म्यासेजलाई त हजुरले राखेर यो प्रुफ देखाउँछु भनेर आज यस्तो घटना हुन्छ र म देखाउँछु भनेर उहाँले
जस्तो उहाँले लेख्नु छ मैले यसलाई नराम्रो रूपमा लिएको छैन भनेर लेख्नुहुन्छ होइन, तर फेरि लेख्नु भएको छ।
छैन भने किन उहाँले लेख्नुभयो त? त्यही त नि, उहाँले छैन भने किन लेखिरहनु भयो? किन मलाई अब रविलाई मैले मारेँ, अब अस्मितालाई नै मार्छु भन्ने उहाँको यो दिमागले सोचेर गर्नुभएको होइन र? छैन भने किन गर्नुभयो त? उहाँले त मैले एउटा दिदी मानेको, एउटा यस्तो रिलेसन उहाँले मलाई यस्तो बनाउनु भयो कि मैले कसैलाई पनि अब दिदी बहिनी दाजु भाइ नाता गोता कोही माथि विश्वास नगर्ने बनाउनु भयो कि उहाँले एउटा आँखा चिम्लेर विश्वास गरेर उहाँ एउटा दिदी हो, मेरो घरको सासू पछिको सासू हो, एउटा घरमा सबैले विश्वास गरेको मान्छे मैले पनि त विश्वास गर्नुपर्छ, उहाँलाई भन्यो भने केही हुँदो रहेछ है भनेर भनेको कुराहरू हो यिनीहरू भनेको।
जस्तो रविजीले पैसा पठाइदिन्न भनेको मेसेज चाहिँ त्यहाँले राख्नु भएको छ स्क्रिनसट गरेर, पैसा पठाएको प्रमाण चाहिँ राख्नु भएको छैन सायद सम्भवतः।
कस्तो के भन्नुभयो हजुरले?
रविजीले पैसा मागेको जुन एउटा म्यासेज कन्भर्सेसन, यो रन्जना आफ्नो श्रीमतीसँग पैसा मागेको एउटा,
उहाँले कहिले पैसा पठाउनु भएछ त? माग्नु त भयो होला, उहाँले नि त कति कति पैसा माग्नु त्यो हामीसँग प्रुफ छ। हजुरले चाहनुहुन्छ भने मसँग घरमा प्रुफ छ, मसँग राम्रो एक एकको प्रुफ छ, कोसँग मागे, केसँग मागे, कसरी मागेको, कहाँबाट कहाँ दिएको। इभन यतिसम्मको गर्नुभएको छ कि उहाँको साथीलाई पैसा चाहियो भनेर रवि दाईले पठाउनु भएको छ, त्यतिसम्म दाईले हेल्प गर्नुभएको छ। त्यो कुराले गर्दा उहाँ दुईजना बिचमा झगडा भएको छ।
उहाँले भन्नुभएको छ अब सबै प्रमाणहरू मसँग छ अरे, 101 प्रमाणहरू छ भन्ने जस्तो कुरा गर्नुभएको छ होइन।
हजुर
अनि
उसले नराम्रो गर्नु छोडेको त्यो साथी त।
प्रमाण जस्तो पैसा पठाएका प्रमाणहरू पनि मसँग जीवितै छन्, यो कुरा मैले यहाँ गर्नु जरुरी छैन, तर पनि म माथि लगाएको झुटो आरोपले गर्दा मैले भन्न बाध्य भएँ भनेर भन्नुभएको छ।
हजुर, पहिला सुरुमा एउटा के भन्छु भने हजुरले पठाइदिनु भएको पैसाको लिस्ट पठाइदिनु, यहाँनिर मेरो घर परिवारले तिर्नुहुन्छ, हजुरको साथीलाई कसलाई दिनु छ पैसा लिस्ट पठाइदिनु, मलाई टी सर्ट प्यान्ट किनिदिनको लागि कति पैसा पठाइदिनु भएको छ त्यो पनि लिस्ट पठाइदिनु, तर प्रुफ चाहिन्छ है, बिना प्रुफ बोलेको भरले हुँदैन, प्रुफ पठाइदिनु, हजुरलाई मेरो घर परिवारले अब पठाएको कुराहरू कति के के छन् प्रुफ पठाइदिनु, हजुरले पनि तिर्न पर्ने हुन्छ, मेरो घर परिवारले पनि हजुरलाई तिर्न पर्ने हुन्छ, दुईजनाबाटै बराबरी त हुन पर्यो नि त। किनभने एउटा बुहारीलाई गरेको कुरा थियो नि त, अब छोरो नै रहेन, छोरोलाई तिमीले त्यस्तो गरेर यत्रो ठुलोसम्म माया गरेर राखेको, एउटा विश्वास गरेर राखेको मेसेजहरू निकाल्दाखेरिको अब त तिमीले प्रुफ निकाल्नै पर्ने हुन्छ, निकाल, राम्रो गर, मैले तिमीलाई विश्वास जुन कुरा गरेको छु त्यो कुराहरू पनि निकाल। तिमीले अब हद्दै हद्दै धेरै सामान निकाल्दा के निकाल्छौ भने मैले कुरा काटेको निकाल्ला, तिमीले पनि त कुरा काटेछौ, मैले एक्लै भएर त कुरा पक्कै काटिनँ होला, ऊ बेलामा तिमी मसँग मिलेथ्यौ, आज चाहिँ म नराम्रो भएँ यही कुरालाई लिएर, एकरो त कुरो भएन होला, दोहोरो कुरो थियो, त्यो दोहोरो कुरो किन राखेनौ त? मैले त मेरो रवि दाईले मेसेज हेर्नु थियो, मेरो हस्बेन्डले हेर्नु थियो, मेरो त सबैजनासँग मेरो फेसबुक मेसेन्जर हेर्नुहुन्छ, के गर्नु तिम्रो मेसेज हेर्ने मान्छे को हो र त्यहाँनिर? तिमीले त एउटा अब आफ्नो हस्बेन्डलाई पासपोर्ट त दाइले त माग्नु भएन, त्यत्रो आँखा चिम्लेर विश्वास गर्नुभएको थियो, मेरो सबैले हेर्नुहुन्थ्यो, मेरो त राख्नु पऱ्यो, हामी दुईजना नराम्रो नहोस् घर परिवार भन्ने मैले डिलिट गर्थेँ। त्यो पनि उसैले सिकाएको हो, उनले सिकाउनु भएको है, मेसेज डिलिट गर्नुपर्छ है अस्मिता भनेर। त्यो मेसेज मैले पछि दिदी हजुर उहाँले सिकाउनु भएको अनुसार अगाडि अगाडि मलाई सिकाउनु भएको छ, दिदी यो मेसेज डिलिट गर्नु, कसैले देख्यो भने नराम्रो हुन्छ, घर परिवार नराम्रो हुन्छ, यो घर परिवार आउन त हुन्थेन नि त यो कुरा, एउटा यसो सोच्ने हिसाबले गर्दाखेरि यो त भित्रको कुरो हो नि त, एउटा देउरानी जेठानी एउटा दिदी बहिनीमा गरेको कुरा, भित्रको कुरालाई उहाँले बाहिर लिएर आइदिनु, जुन अहिले मलाई अब मैले एगेन्स्ट उहाँको बोलेको कारणले गर्दा यो कुरा लिएर आउनुभयो।
तपाईँले पनि तल फेरि तपाईँले पनि डिलिट गर्नुहोस् है उताबाट भनेर भन्नुभएको थियो।
किन त नेपाल आउनुभन्दा अगाडि मलाई अस्मिताले यस्तो गरेको थिएँ, यस्तो भनेको थिएँ, हजुरहरू दुईजना भने किन राख्नु भएन त? अहिले लिएर आउनु पर्ने कि यो ठुलो प्रुफ हो त, रवि मर्नु कारण यो ठुलो प्रुफ हो, यो के को लागि हो?
के का लागि यो सबै कुराहरू लेख्नुभयो होला जस्तो लाग्छ?
यो मेरो घर बिगार्नको लागि उहाँले गर्नुभएको होइन त। मेरो हस्बेन्डसँग नराम्रो होस्, मेरो नातागोता, मेरो आफ्नो आफन्त, मेरो सासु ससुरासँग नराम्रो होस् भनेर म त बिग्री
उहाँले लेखेका यी कुराहरूबाट तपाईँको घर परिवारमा केही असर गरेको छ सम्बन्धमा?
अह छैन छैन। किन भन्नुहुन्छ भने यो कुरा कुनै बेलामा एक दिन, दुई दिन, एक महिना, एक हप्तासम्म थियो होला नराम्रो, यो कुरा हाम्रो सल्भ भइसकेको कुरा हो। यदि सल्भ नभएको भए यो कुराले धेरै धेरै नै धेरैभन्दा धेरै नै असर गर्थ्यो। तर यो कुरा, तर म एउटा घर गरेर खाने केटी रहेछु, मैले के विश्वास गरेँ भने म एकदम स्ट्रङ केटी रहेछु, उहाँहरू जस्तो पर भागेर निडर भएर अघि गरेर बढ्ने खाले केटी यस्तो गर्ने रहेनछु म चाहिँ।
जस्तो अब यहाँ अन्त्यमा छौँ, यहाँले लेखेको चिठीको अन्त्यमा हामी छौँ र यो भिडियोको पनि अन्त्यमा छौँ। अन्तमा यो कुरा जानकारी रहोस् कि मलाई आफ्नो घरको यसरी कुरा गर्दा मजा पक्कै लागेको होइन र छैन, तर मलाई भए नभएको आरोप लान्छना लगाइरहँदा म मौन बस्न पनि पक्कै सकिनँ। म माथि जे बित्यो र बितेको छ यो मलाई थाहा छ। अर्को कुरा, यो सबै कुरा मैले कसैको मन जित्न अथवा मलाई निर्दोष साबित गर्नलाई भनेको पक्कै होइन। म दोषी छु वा निर्दोष छु, दुधको दुध पानीको पानी पार्नका लागि म र अरूभन्दा माथि अदालत छ भनेर लेख्नु भएको छ। र अब अन्त्यमा मसँग भएका बाँकी प्रमाणहरू अर्को पल्ट पोस्ट गर्नेछु भनेर यो यस पछाडि चाहिँ उहाँले तपाईँको ससुरालाई सम्बोधन गरेर लेखेको स्ट्याटस पनि छ। हामी त्यो विषयमा चाहिँ अहिले कुराकानी गर्दैनौँ, किनभने तपाईँसँगैकै विषयमा कुराकानी गर्दैछौँ। अब यहाँले यी सब कुराहरू तपाईँलाई लेखिरहँदा तपाईँको सम्बन्ध बिगार्नका लागि लेख्नुभएको हो अथवा रवि रुवालीले आत्महत्या गर्नमा मेरो कुनै हात छैन, मैले दुरुसान गरेको होइन भन्ने कुरा साबित गर्नलाई उहाँले लेख्नुभएको होला?
उहाँले मैले गरेको होइन भनेर साबित गर्नको लागि, मेरो घर बिगार्नको लागि उहाँले स्ट्याटस लेख्नुभएको हो, किनभने मलाई नै टार्गेट गरेर उहाँले हरेक कुराहरू पोइन्ट पोइन्ट लेख्नुभएको छ। यो कुरा जब कि यो कुरा मैले मात्र एक्लै त बोलेको होइन नि त, उहाँले पनि त घरको लागि कस्तो सोच्नु भएको रहेछ, जब कि घर फ्यामिली हामी सबै आँखा चिम्लेर उहाँलाई कति धेरै विश्वास गर्दो रहेछौँ। यही प्रुफ, यही मेसेजले प्रुफ हुन्छ हाम्रो रिलेसन कस्तो रहेछ भने यो मेसेजले प्रुफ हुन्छ। एउटा दिदीबहिनीको जस्तो रिलेसन भएर एउटा कुरा गरेको सम्भवलाई उहाँले आज राखिदिनु भयो, यो कुराले प्रुफ हुन्छ हामी दुईजनाको नाता कस्तो थियो, कतिसम्मको नचिन्दाखेरि पनि हामी कसरी विश्वास गऱ्यौँ भन्ने। जबकि उहाँले केही नभनिकन मैले विश्वास त केही पनि गरिनँ होला, पक्कै मैले उहाँसँग गएर डाइरेक्ट गएर कुरा त यो एउटा मात्र कुरा त गरिनँ होला।
म अन्तिममा जस्तो यो सब म्यासेज तपाईँको सासू ससुराले पनि हेर्नुभयो होला, शिर ठाडो पारेर सासू ससुराले हेर्न सक्नुहुन्छ?
हजुर हजुर, म एकदम सक्छु, किनभने यो रन्जनाको कारणले गर्दाखेरि मेरो घर बिगार्न खोज्दाखेरिको यो मेसेज आजको लागि होइन नि त। यो कुरो मेरो भएको रवि त पहिलेकै कुरा हो कि यो जो अब कि दसैँभन्दा अगाडिका कुराहरू हुन् यिनीहरू। मेरो घरमा आएर म आफू आएर कसैले मलाई जा तैँले गर्नपर्छ भनेर मैले आफै सोचेर सम्झेर मेरो घर परिवारलाई कसैलाई थाहा छैन, मैले त थाहा पनि दिनु हुँदैन है मेरो मम्मी बुवालाई टेन्सन हुन्छ भनेर, किनभने कसैले चाहँदैन छोरीको घर नराम्रो होस् भनेर। त्यो सोचेर म आएर ससुराको खुट्टा भाँचेको थियो, अब मैले आएर सम्झेर मैले उहाँलाई सबै थोक भनेर अब हामी दुईजनामा कुरा भएर म घर गएको थिएँ नि त। फेरि रन्जना ल जाऊ, तिमी रन्जनाको दिदीको बिहे छ ल जाऊ भनेर मलाई लुगा किनेर पठाउनु भएको छ, मलाई साडी किनेर पठाउनु भएको छ। अनि के यो कुरा आज आएर यो ठुलो बनिदियो त, के यसले प्रुफ हुन्छ कि रवि मर्नुको कारण भनेर? हुँदैन नि त। यो उसले अहिले के राख्न खोजेको भने मैले उहाँको बोले जुन कुरा मैले उहाँकोमा बोलेको पनि मैले उहाँ नेपाल अघिको कुरा, नेपाल आउनुभन्दा अघिको कुरालाई मैले केही पनि लेखेको छैन। उहाँ कसरी बस्नुहुन्थ्यो, कसरी खानुहुन्थ्यो, कोसँग के गर्नुहुन्थ्यो, उहाँले यो हेर्नुहुन्थ्यो कि त्यो हेर्नुहुन्थ्यो, मैले कुनै काहीँ मिडियामा कुनै ठाउँमा पनि मैले भनेको छैन। उनलाई मात्र मैले के भनेको छु भने उहाँ नेपाल आउनु भएपछि के गर्नुभयो दाइलाई, अब एयरपोर्टमा अब कलङ्की आएर don't touch me, म तँलाई पुलिस केस लगाइदिन्छु, बुवा आएर यता मेरो छोरीलाई छोयो भने म केस लगाइदिन्छु, उहाँको बुवा मेरो छोरी अब यतिसम्मको अब ठाउँमा पुगी अब छोडिदिने जस्तो ज्वाइँलाई, जब कि ज्वाइँ यतिसम्मको त्यो व्यवहार हेरेर म मात्र होइन मेरो ठाउँमा अरू पनि हुनुभएको भए त्यो गर्नुहुन्थ्यो भने मैले गरेको केही पनि छैन। मैले गएर मैले केस हालेर मैले उहाँलाई नराम्रो देखाएर तैँले नगरेको कुरालाई कसैले गरेको भन्दैन, समाज हुन्छन्। यहाँ क्रिया बस्दाखेरि त्यो हस्पिटलमा समाजहरू आएको थिएन, घरको वरिपरिको छिमेकीहरू सारा संसार आएको थिएनन् होला त, उनी मात्र एक्लै थिए होला त, म मात्र एक्लै थिएँ। मलाई सबैभन्दा चित्त पनि कुन बेला पनि दुखेको छ भने हामी हस्पिटल दाइ बित्नु भएको बिहान 5 बजे उहाँको घर उहाँ हेटौडामा कुरा गयो होला, पक्कै फोन गयो होला दाइ बित्नुभयो भनेर। उहाँको बुवा मम्मीहरू बुवाहरू मामाहरू आफ्नो आफन्तहरू एक गाडी भएर बाहिर बसिरहनु भएको रहेछ, जबकि ज्वाइँ बित्यो भनेर भित्र आउनुभएको छैन। जब छोरीलाई पुलिसले हातगडी लगाएर लिएर गयो भनेपछि उहाँहरूको सबैजना भएर आउनुभयो। हेर्नुहोस्, त्यो मैले अहिलेसम्म मिडियामा खोले पनि थिइनँ होला। उहाँहरू सबैजना भित्र आउनुभयो हाँस्दै, ससुराबाट हात हल्लाउँदै हाँस्दै आउनुभएको छ। उहाँ त मनभित्र अहाँ पीडा छैन, तर छोरीलाई जेल लिएर कहाँ लिएर गयो भनेर मात्र सोध्नु भएको छ, अरू केही सोध्नु भएको छैन। ज्वाइँ कहाँ छ, ज्वाइँ के गर्यो, मेरो जबकि सासू बिहोस भएर आइसियुमा लगेर मैले राखेर हात समातेर लगेर राखेर इमर्जेन्सीमा लगेर राखेको छु मैले।
अब अन्त्यमा के भन्नुहुन्छ रन्जना मैनालीलाई? यो भिडियो हेर्दै हुनुहुन्छ होला, तपाईँलाई त्यसरी चिठी लेखिसकेपछि तपाईँको पनि त अब केही होला नि यतातिरबाट।
हजुर, म उहाँलाई के भन्छु भने यति भन्छु कि धन्यवाद यो मेसेज हजुरले लिएर आउनुभयो, किनभने मेरो सासू ससुरा मेरो आफ्नो आफन्तलाई पनि थाहा भयो होला। मैले कसैलाई कुरा बाहिर विश्वास नगरेर आफ्नो घरको मान्छेलाई विश्वास गरेर कुरा राखिदिइरहेछु, एउटा मान्छे बनाउँदिरहेछु मैले पनि कुरा गर्नको लागि। एउटा ठुलो अब घरको मान्छेलाई मैले बाहिर कुरा नराखेर मैले कुरा बाहिर राख्नु हुँदैन है, घर गरेर खानुपर्छ है छोरी भने अनुसारमा मैले एउटा जेठानी एउटा दिदी सोचेर मैले कुरा आफ्नो राखेको थिएँ, चाहे राम्रो कुरा होस् या नराम्रो कुरा होस् हरेक कुरालाई मैले राखेँ। मेरो गल्ती रहेछ, यदि सायद यो थाहा भएको भए मैले यो कुरा राख्थिनँ। रन्जना दिदी, मैले हजुरसँग धेरै विश्वास गरेको थिएँ, जुन विश्वास हजुरले तोडिदिनु भयो। जुन दिन दाइलाई हस्पिटलमा त्यस्तो मर्ने र बाँच्नेको बेलामा हजुरले बचाउने, एउटा बिएन नर्सिङ पढेको केटी मान्छेले एउटा पेसेन्टलाई गर्न पर्ने केयर जुन बेलामा हजुरले गर्नु भएन, हजुरले पढेको मेरो सासु ससुराको दुःख पानी दुःख पसिनाहरू हरेक कुरा गयो हजुरलाई पढाउनको लागि। चाहेको भए उहाँले त्यत्रो करोडौँ त्यत्रो लाखौँ रुपियाँ खर्च गरेर यहीँ छोरालाई ठुलो व्यवस्था केही गरिदिन सक्नुहुन्थ्यो होला, तर हजुरलाई केही हुन्छ भनेर गरिदिनु भएको थियो। तर हजुरले हामी सबैको विश्वास, हामी त यसै पीडामा छौँ छौँ, अझै पनि यो कुराले घर बिग्रोस् भनेर हजुरले कुरा राखिदिनु भयो, धन्यवाद, एकदम धेरै धन्यवाद। तर त्यस्तो केही पनि भएको छैन।
जस्तो तपाईँले यो सब भनिरहँदा
हजुर,
यो कान्छी बुहारी पनि त त्यही जेठी बुहारी जस्तै त रहेछ, यस्तो यस्तो होइन, अगाडि चाहिँ ठिक्क पछाडि पछाडि त्यस्तो भनेर सोच्नु भएको होला। सासू ससुरालाई के भन्नुहुन्छ?
मलाई सबै कुरा ज्ञान त हुँदैन नि त, मलाई बल्ल नयाँ गरेको घरमा नि अलिअलि कुरा सिकाउनुहुन्छ, सासु ससुराले नि यस्तो गर्नुपर्छ है भनेर सिकाउनुहुन्छ, त्यसपछि पो मैले सिक्छु त, बिस्तारै सिक्दैछु त। म बिहे गरेको कति भयो, 1 वर्ष पनि भएको छैन, बिस्तारै बिस्तारै सिकेर अघि बढ्दै गएको छु। त्यसैले म के भन्छु भने बुवा मम्मी, म के भन्छु भने मलाई उसले युज गरेको रहेछ, उहाँले मलाई नराम्रो नराम्रोपट्टिको कुराहरू सुनाउनु भएको रहेछ, जुन मैले चाहेर बोल्न खोजेको होइन। त्यो बेला मलाई पनि गाह्रो भएको थियो। हजुर र मेरो हाम्रो कुराहरू नमिलेको सम्बन्धको लागि उहाँले फाइदा उठाउनु भएको रहेछ, उहाँले मलाई झनै उब्जाउनु भएको रहेछ, यस्तो गऱ्यो भने यस्तो हुन्छ भने। उहाँले आफ्नो मेसेजहरू डिलिट गरेर मलाई मात्र नराम्रो देखाउनु भएको रहेछ भने हजुरहरूले यति पनि बुझ्नुहुन्छ कि रोटी एकोहोरो कहिले पनि पाक्दैन, दोहोरो हरेक कुरामा दोहोरो भयो भने मात्र, कुराकानी पनि हामी दुईजना दोहोरो भयो भने मात्र हुने हो। मेसेजमा पनि हामी दोहोरो कहीँ पनि देखाउनु भएको छैन, उहाँले आफू सोझो बन्न खोज्नु भएको यो त्यही पनि मैले केही भन्न पर्दैन, किनभने यो हजुर र हाम्रो कुरा पहिले सुरुमै भइसकेको थियो, जुन हाम्रो सल्भ सबै भइसकेको थियो। यो कुरो आज आएर रन्जनाले मेरो दाइलाई त मार्यो मार्यो, अब मलाई पनि उहाँले टार्गेट बनाउनु भएको छ। तर यदि म भन्छु भोलि मलाई केही भयो भने कसैलाई यहाँ केही पनि आउँदैन, रन्जना मैनालीलाई नि यहाँ केही न केही आउँछ, केही न केही न उहाँलाई नै हुन्छ सबै।
कसरी कसरी
मलाई त हेटौँडाबाट सबैले के भनेर फोन गरेर भने तँ एक्लै नआइज, यहाँ तँ एक्लै आउन वातावरण छैन है भन्ने कुराहरू आइरहेका छन्। मलाई एक एकजनाले फोन गरेर तँ यहाँ नआइज, तँ यहाँ हेटौँडा आउँदैन आइज भनेर मेरो सासु ससुरा डराउनु भएको भएर मलाई मामा घरमा आमा बुवालाई जिम्मा लगाएर मलाई म अहिले मामा घरमा छु, जिम्मा लगाएर राख्नु भएको छ। किनभने त्यो एउटा डर होइन, एउटा छोरो त गयो गयो, अब बुहारीलाई एउटा बुहारी एउटाले गर्दाखेरि अरू नहो केही नहोस् भन्ने चाहना उहाँहरूको हो नि त।
यो लेख्नुको मुख्य कारण चाहिँ के भन्नुहुन्छ तपाईँले?
मुख्य कारण उहाँले मलाई टार्गेट, अब रविलाई मैले यस्तो गरेँ, अब अस्मितालाई नि अब मैले छोड्नु हुँदैन, अस्मिता अब छोड्यो भने यसले धेरै गर्छ भन्नुको कारण उहाँले यो लेख्नुको कारण त्यो नै हो।
आफू राम्रो बनेर तपाईँलाई नराम्रो गर्नु।
उहाँले आफ्नो राम्रो बनेर